धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
समग्र पुँजी बजार साथै समग्र अर्थतन्त्रमा कार्यव्यस्तताको कारणले समग्र पुँजी बजार साथै समग्र अर्थतन्त्रमा धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीज्यूलाई अनुरोध गर्दछु। भएको कारणले हिँड्नु भएको छ र यस अब कार्यक्रममा
निष्कासन गरेन भने अल्प अवधिको निक्षेप र लामो हामी आन्तरिक बजारमै रोजगारीका अवसर सिर्जना गर्ने र आत्मनिर्भर अर्थतन्त्रको कुरा गरिरहँदाखेरि कामका अवसर मुलुकभित्र सिर्जना गर्ने कुरा गरिरहेका छौँ। त्यसो हुनाले न यो लिक्विडिटीको दीर्घकालीन स्रोत हुन्छ, न त्यसले आयातलाई फाइनेन्स गर्ने दीर्घकालीन आधार पनि दिन्छ। त्यसो भएको हुनाले अबको सोच भनेको हाम्रो मुलुकभित्रै हामीले आय आर्जन र रोजगारीका अवसर सिर्जना गर्ने र त्यसमा ब्याङ्किङ क्षेत्रको लगानी बढाउने अनि तपाईँहरूले उठाएको पुँजीको प्रतिफल सेयर होल्डरहरूलाई दिनको लागि बल्ल न्याय हुने त्यस्तो अवस्था छ। त्यसैले यो समग्रमा हामीले पुँजी बजारको कुरा गरिरहँदाखेरि दीर्घकालीन ऋणपत्रहरू र चाहिँ सेयरको मैले दुइटैको कुरा गर्न चाहेको हो।
पुँजी बजार पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। डाक्टर रेवत
ढुङ्गेलजी उहाँ चाहिँ उहाँकै धेरै आधारशिलाहरू निर्माण पनि गर्नुभयो। यो पुँजी बजारलाई कसरी
निष्कासन गरेन भने अल्प अवधिको निक्षेप र लामो खास गरी हाम्रो विद्युतीय कारोबार प्रणाली सेयरको सन्दर्भमा अनलाइन प्रणालीमा जाने कुराहरूलाई हामीले छिटो अघि बढाउनु छ। हाम्रो विद्युतीय रेकर्डिङ प्रणाली सिडिएस जसलाई हामी भन्छौँ त्यसलाई अपग्रेड गर्नु छ, त्यसलाई व्यवस्थित गर्नु छ, अझ भरपर्दो बनाउनु छ र त्यो प्रणालीलाई अरू किसिमका सेयरको मात्रै होइन अरू प्रकारका ऋणका उपकरणहरू पनि अथवा अरू प्रकारका वित्तीय उपकरणहरू पनि डिजिटाइज गराउने गरी लिएर जानुपर्ने भएको छ। हामी नेपाल सरकारका ऋणपत्रहरूको पनि दोस्रो बजारको कुरा गरिरहेका छौँ। नेपाल सरकारका ऋणपत्रहरूको दोस्रो बजारको कुरा गर्नुहुँदाखेरि स्क्रिप्टलेस इन्भाइरोमेन्टमा जाने हो भने त्यहाँ हामीलाई फेरि विद्युतीय रेकर्डिङको सिस्टम, विद्युतीय प्रमाणपत्रको प्रणाली त हामीलाई पनि चाहिन्छ। त्यसो हुनाले सम्भवतः त्यो सिस्टम अथवा त्यसको सप्लिमेन्ट्री सिस्टमबाट पनि यो ऋणपत्रको बजारलाई अलिकति बढाउनु पर्ने मैले देखेको छु। र ब्याङ्किङ भाषा भन्यो भने म्याचुरिटीको प्रब्लम आउँछ, मिसम्याच हुन्छ।
पुरा हुनेछन्, हामी सबै त्यसमा समाहित हुनेछौँ। क्रम जारी नै रहेको छ। यसै बीचमा नेपाल सरकारका सहसचिव उदयराज सापकोटा सरलाई
जुन रूपमा बजार बढ्नुपर्ने हो, त्यसको जुन रूपमा आधुनिकीकरण हुनुपर्ने हो, त्यो चाहिँ हुन सकेको छैन भनेर यसैबाट भन्न सकिन्छ। तर यो पछिल्ला दिनहरूमा चाहिँ धेरै रफ्तारमा हामी जान सकेका छौँ, गइरहेछौँ। नीति निर्देशनदेखि लिएर नियमन र ठुलो रूपमा लगानीकर्ताहरू छिर्न सकेको पनि स्थिति छैन अहिले। अझै बन्ड मार्केट त 2% भन्दा कम छ। बन्ड मार्केट त विकासै, बन्ड मार्केट विकास नभइकन क्यापिटल मार्केट विकास हुन गाह्रो हुन्छ। बन्ड मार्केट सबभन्दा ठुलो चिज हो।
आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ मैले। र अब कार्यक्रममा नेपाल धितोपत्र बोर्ड पुँजी बजार तथा कमोडिटी डेरिभेटिभ तथा प्रमाणपत्र वितरण गरेका थियौँ। त्यो विधा थियो नेपाल धितोपत्रलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना बस्नेतजीले प्राप्त गर्नुभएको छ। त्यस्तै गरी द्वितीय पुरस्कार रसेश वैद्यजीले।
दीपक काफ्लेजी पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ। त्यस्तै।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।